ल सम्पूर्ण विद्यार्थी साथी भाइ बहिनीहरूमा पुनः हार्दिक स्वागत छ। म तपाईहरूकै लेखक तथा प्रशिक्षक किशोर उपाध्याय जिज्ञासु। आज पनि हामी नेपाली सेसनमा तपाईहरूको चाहिँ विषयवस्तुमा के कस्तो प्रश्नहरू आउँछ, कसरी चाहिँ सोधिन्छ भन्ने विषयवस्तु पढ्न गइरहेका छौँ। कृपया सम्पूर्ण भाइ बहिनीहरूलाई पुनः पनि हार्दिक स्वागत छ। हामी तपाईँ हाम्रै सहर काठमाडौँमा रहेको यस ड्रिम हाई एजुकेसन एकाडेमी बागबजारदेखि प्रत्यक्ष लाइभ क्लासमा छौँ। तपाईहरूले भरपुर रूपमा हाम्रा कक्षाहरू लगेर आफ्नो भविष्य सुनिश्चित गर्नुहुनेछ भन्ने पूर्ण आशा व्यक्त गर्दछु। तपाईहरूलाई विशेष गरेर नेपाल आर्मी अधिकृत क्याडेट र नेपाल प्रहरी सहायक निरीक्षक असैलाई मध्यनजर गरेर यस ड्रिम हाई एजुकेसन बागबजारले स्पेसल अफर ल्याएको छ। अनलाइन क्लासमा अहिले चाहिँ पढ्ने विद्यार्थीहरूका लागि 40% विशेष छुटका साथ तपाईहरू माझमा चाहिँ क्लासहरू भइरहेका छन्। विषय विज्ञ सरहरूद्वारा तपाईहरूको क्लासहरू अध्ययन अध्यापन गराइने कुराहरू म यसै मार्फत जानकारी गराउँदछु। अब नभन्दै ढिला नगरिकन तपाईहरूको विषयवस्तुतर्फ प्रवेश गर्छु म। ल तपाईँ हामी बागबजार स्थित ड्रिम हाई एजुकेसन एकाडेमीदेखि चाहिँ प्रत्यक्ष लाइभमा छौँ। कृपया विद्यार्थी भाइ बहिनीहरू तपाईहरूको कमेन्ट मैले चाहिँ लग्नेछु, कृपया कमेन्ट गर्नुहोला। कुनै कुराहरू जिज्ञासा भए, कुनै कुराहरू चाहिँ नबुझेको भए तपाईहरूको कमेन्ट मैले अवश्य लग्नेछु। मैले कमेन्ट चाहिँ तपाईहरूको पढ्नेछु र तपाईहरूको कमेन्टको आधारमा मैले तपाईँको चाहिँ समस्यालाई, तपाईँको जिज्ञासालाई समाधान गर्नतिर चाहिँ जानेछु। नभन्दै आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। तपाईहरूको टपिक छ नेपालीमा हैन। यो चाहिँ तपाईहरूको कति नम्बरको आउँछ सर भन्ने विद्यार्थीलाई जिज्ञासा हुन सक्छ। आज तपाईहरूलाई मैले 100% तपाईहरूमा पनि भर पर्छ। 7.5 है, यो 7.5 आउने गर्छ। यो चाहिँ तपाईहरूले चाहिँ अलिकति भए पनि मिहिनेत गर्यो भने योबाट चाहिँ मार्क्स ल्याउनलाई चाहिँ त्यति चाहिँ गाह्रो छैन। कृपया ध्यान दिएर चाहिँ तपाईहरूले सुन्नुहुन्छ, अर्थात् ध्यान दिएर पढ्नुहुन्छ भने तपाईहरूलाई मैले चाहिँ यो टपिक एकदम तरिकाले क्लियर तरिकाले चाहिँ बुझाउने छु। कृपया ध्यान दिएर सुन्नुहोला। आजको विषयवस्तुतर्फ प्रवेश गरौँ हामी। सुरुमा रहेको छ विभिन्न विषयहरूको पत्र। नम्बर 1 पत्र, ताकेता पत्र। नम्बर 2 ताकेता पत्र। नम्बर 3 प्रतिउत्तर। नम्बर 4 निमन्त्रणा पत्र र नम्बर 5 विज्ञापन लेखन। हामीलाई लाग्न सक्छ यो टपिक एउटै टपिक हो, हो एउटै टपिक हो, तर चाहिँ तपाईहरूको पाँचवटा चिजहरू यहाँ पढ्नुपर्ने हुन्छ। ठिक छ। नम्बर 1 मा पत्र। पत्र भनेको के हो, ताकेता पत्र भनेको के हो, प्रतिउत्तर भनेको के हो, निमन्त्रणा भनेको के हो र सँगसँगै विज्ञापन भनेको के हो, यो कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। ठिक छ। अब ढिला नगरिकन तपाईहरूको 1 नम्बरमा छ पत्र। पत्रमा म प्रवेश गर्छु। एकदमै ध्यान दिएर सुन्नुहोला। अलिकति एक्टिभ चाहिँ हुनु पर्यो है। फेरि त्यो के भन्छन् तपाईहरूको बेडमा पल्टेर आनन्द त्यो कानमा चाहिँ एयरफोन लगाएर चाहिँ सुतेर चाहिँ त्यो क्लासहरू चाहिँ पढेर चाहिँ त्यति प्रभावकारी हुँदैन। एकदमै एक्टिभ हुनु पर्यो। मैले जे जे कुराहरू भनेको छु त्यो कुराहरू भरिसके कापीमा टिप्ने प्रयास पनि गर्नु पर्यो, बल्ल सहज हुन्छ। अब मैले यहाँ दुःख गरेँ, तपाईँहरूले दुःख नै गर्नु भएन भने त इक्जाममा त मैले गएर लेख्ने होइन हो। त्यसैले गर्दाखेरि यो दुःख मेरो भन्दा पनि बढी दुःख चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। ठिक छ। ल आजको विषयवस्तुतर्फ लागौँ। पत्र, यो पत्र है के हो त पत्र भनेको ध्यान दिउँ। पत्र भनेको व्यक्तिहरू, अब चाहिँ थाहा पाउँ, व्यक्तिहरू, संस्था, निकायहरू बीच सूचना, जानकारी है, निर्देशन, अनुरोध वा विचार के गर्ने, आदान प्रदान गर्ने लिखित माध्यम हो। के हो? लिखित माध्यम हो। ल ध्यान दिउँ है। पत्र भनेको व्यक्तिहरू, संस्था वा निकायहरू बीच सूचना, जानकारी, निर्देशन, अनुरोध वा विचार आदान प्रदान गर्ने लिखित माध्यमलाई के भनिन्छ? पत्र भनिन्छ। लिखित माध्यमलाई पत्र भनिन्छ।
यसले दुई पक्षबीच अनौपचारिक र औपचारिक र अनौपचारिक संवाद गर्ने काम गर्दछ है। अनौपचारिक, फर्मल र इन्फर्मल भन्छ नि हामीले, औपचारिक र अनौपचारिक संवाद गर्छ। के गर्छ? संवाद गर्छ, आपसमा कुराकानी अर्थात् सञ्चार गर्ने काम गर्छ, कम्युनिकेसन है। त्यसपछि कुनै पनि व्यक्ति, कार्यालय वा संस्थाले अर्को व्यक्ति, कार्यालय वा संस्थालाई लेखी पठाइने लिखित सन्देश हो। यो के हो? लिखित सन्देश हो, जसमा आवश्यक सूचना, जानकारी है, सूचना, अनुरोध, निर्देशन, हामीले माथि पनि भनिसक्यौँ, जानकारी समावेश के गरिएको हुन्छ? समावेश गरिएको हुन्छ। फेरि पनि म तपाईँहरूलाई एकचोटि अझै भन्छु, पत्र भनेको व्यक्ति, संस्था वा निकायहरूबीच सूचना, जानकारी, निर्देशन, अनुरोध वा विचारको आदान प्रदान गर्ने लिखित माध्यमलाई के भनिन्छ? पत्र भनिन्छ। ठिक छ। अब चाहिँ पत्रका प्रकारहरू, यो चाहिँ पढ्नुपर्छ र सर भन्नुहोला तपाईँहरू। पहिला परिभाषै पनि जानेन भने तल चाहिँ तपाईँहरूले लेख्न चाहिँ गाह्रो पर्छ। त्यसैले मैले पहिला परिभाषा बुझाउँछु, त्यसपछि तल कस्तो खाले तपाईँहरूलाई प्रश्न आउँछ भन्ने कुरा चाहिँ तल लेखिदिएको छु। ठिक छ। त्यसपछि तल हेरौँ,